नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म निमेश बन्जाडे। नेपाली कङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घको महाधिवेशन 9 वर्षपछि यही साउन 23 गते काठमाडौँमा हुँदैछ। नेवी सङ्घको 11औं महाधिवेशन नजिकै गर्दा चुनावी सरगर्मी पनि बढेको छ। नेवी सङ्घको 11औं महाधिवेशनमा 12 जनाभन्दा बढी अध्यक्षका प्रत्याशी बनेका छन्। कस्तो छ महाधिवेशनको तयारी? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ नेवी सङ्घका नेता एवं अध्यक्षका प्रत्याशी क्षितिज भण्डारी। भण्डारीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यसपटक महाधिवेशन गर्नुहुन्छ?
गराउँछौँ, हामी ढुक्क छौँ। कुनै पनि हालतमा निर्वाचन 23 गते उद्घाटन भएर शान्तिपूर्ण ढङ्गले सम्पन्न हुन्छ।
ए शान्तिपूर्ण के हुन्छ र?
शान्तिपूर्ण, विगतको अनुभव, तितो मिठो अनुभवले गर्दा चुनाव हुँदैन कि, टिके प्रथा हुन्छ कि, फेरि अन्तिम आवरमा आएर क्यान्सल हुन्छ कि भन्ने आम मतदातामा भ्रम छ। त्यो भ्रम चिर्नुपर्छ र महाधिवेशन तोकेकै समयमा शान्तिपूर्ण ढङ्गले हामी लैजाने कुरामा प्रतिबद्ध छौँ।
अनि आम मतदाताले त चित्त बुझाउनु भएर रहेनछ त, अनसनमा बस्नु भएको छ केही तपाईँहरूका समर्थकहरू?
अनसनमा बसेका साथीहरूको जीवन रक्षाका लागि हामीले अपिल गरेका छौँ। उहाँहरूको मागलाई वार्ता र सहमतिका माध्यमद्वारा यथाशीघ्र टुङ्ग्याउनलाई पार्टीको कार्यदल, नेवी सङ्घ र हामी सबैले प्रयत्न गरिरहेका छौँ। महाधिवेशनको मिति नजिकै जाँदा उहाँहरू पनि यथाशीघ्र महाधिवेशनको मूल प्रवाहमा यो महापर्वमा समाहित हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
कस्तो छ त तयारी?
अत्यन्तै राम्रो छ। मेचीदेखि कालीसम्म, भारतदेखि अमेरिकासम्मका डेलिगेट साथीहरूमा प्रचार प्रसार बढेको छ। उहाँहरू उत्साहका साथ मतदान गर्न काठमाडौँ आइराख्नु भएको छ। आधाभन्दा बढी मतदाता आइसके, बाँकी आउनुहुन्छ। निर्वाचन अवश्य पनि जितिन्छ जस्तो लाग्छ।
अब यो बाहेक आजसम्म स्थगित भइरहेको महाधिवेशन र 9 पटकसम्म स्थगित भइसकेपछि
हजुर,
टिका लगाउने चलन पनि छ नि, के त्यसरी सकिन्छ?
टीका लगाउने कुराको प्रथाको हामीले विरोध गर्दै आइरहेका छौँ। किनभने म 2059 सालमा नेवी सङ्घको केन्द्रीय सदस्य निर्वाचित हुँदा पार्टीले भङ्ग गरेर टीका लगाएको थियो, त्यसको मैले विरोध गरेको थिएँ र निरन्तर त्यसपछि केन्द्रीय उपाध्यक्ष हुँदा अहिलेसम्म आउँदाखेरि मैले पार्टीमा चुनाव सिस्टममा जानुपर्छ र महाधिवेशनमा को विकल्प भनेको चुनाव मात्रै हो, त्यहाँ अरू कुनै प्रयत्न गरिनु हुँदैन भन्ने मेरो प्रयास रहेको छ। पार्टी नेतृत्वले पनि त्यो नगर्ला भनेर हामीले सावधानी अप्नाइरहेका छौँ र हामी प्रतिबद्ध छौँ। निर्वाचनकै माध्यमद्वारा समस्या समाधान हुन्छ।
अनि सम्भावना कस्तो छ त? पार्टी नेतृत्वले नगर्ला भनिरहँदा 12-12 जना चुनावी मैदानमा उत्रिनु भएको छ, यो 12 जनालाई चुनाव लडाउँदाखेरि त गाह्रो पर्ला नि त।
होइन, यो त स्वच्छ र हार्दिक प्रतिस्पर्धा हो। 12 उम्मेदवार हुनु भनेकै निर्वाचनको ग्यारेन्टी हो। सबै साथीहरू विन विनको पोजिसनमा हुनुहुन्छ। सबैलाई म जित्छु भन्ने लागेको छ। सबैलाई आफ्नो मतदाताप्रति विश्वास भएपछि बल्ल निर्वाचन हुने। एउटा पक्ष एकदम आइसोलेट गरेर उसलाई टोटल प्रोसेसबाट बाहिर राख्दाखेरि निर्वाचन हुन सम्भव हुँदैन। त्यसैले सबै साथीहरूको विश्वास अहिले चाहिँ निर्वाचनतर्फ छ। त्यसकारण हामीले पार्टीलाई पनि बाध्य पार्छौँ, जवाब दिन्छौँ र कुनै पनि हालतमा निर्वाचनभन्दा बाहेक अन्य विकल्प रोज्न पार्टी नेतृत्व अहिले त्यो अवस्था छैन।
अनि 12 जना नै चुनावी मैदानमा आउनुहुन्छ अन्ततगोत्ता कि
होइन, हामी सहमत, जस्तो मैले संयुक्त प्यानल बनाएर घोषणा गरेका छौँ। संयुक्त प्यानल भनेको अरू अध्यक्षका उम्मेदवारहरूलाई पनि आफ्नो अन्तर्गत उपाध्यक्ष, महामन्त्री राख्ने, उहाँहरूलाई सेट गर्ने, मिलाएर लैजाने मेरो प्रयास रहन्छ। अरूभन्दा म वरिष्ठ, कार्य अनुभव र उमेरले 35 वर्ष समूहको नेतृत्व गर्ने व्यक्ति भएको हुनाले सबैलाई मिलाएर लैजान्छु। उम्मेदवार घट्छन्, अरूले अरू उम्मेदवारलाई पनि समर्थन गर्लान्। अन्तगत चुनाव चाहिँ केही गिने चुनेको नेताहरूको बिचमा हुन सक्ने सम्भावना छ।
तपाईँ चाहिँ कुन नेताको प्यानलबाट अध्यक्षको प्रत्याशी?
म आम विद्यार्थीहरू, आम मतदाताहरूको उम्मेदवार।
तर भण्डारीजी, त्यहाँ त नेताहरूको वाइस प्यानल छ भनेर भनिन्छ नि बाहिर त।
अनि सबै प्यानललाई,
तपाईँलाई रामचन्द्र पौडेल र शशाङ्क कोइरालातिरको प्यानलबाट हुनुहुन्छ भनिन्छ नि।
अब यी सबै प्यानललाई चिरेर आम विद्यार्थीको साझा र स्वतन्त्र उम्मेदवार बन्ने मेरो प्रयास छ। अब यद्यपि तपाईँले प्रश्न सोधिहाल्नुभयो, नेपाली कङ्ग्रेसको राष्ट्रिय महाधिवेशन नेतृत्व गरेको रामचन्द्र पौडेल समूह, पूर्व कोइरालाहरूको समूहले मलाई समर्थन गरेको छ र म उहाँहरूकै टिमको चाहिँ आधिकारिक उम्मेदवार भएर आगामी दिनको निर्वाचनमा यो सिस्टमलाई निर्वाचनकै माध्यमद्वारा लैजाने कुरामा प्रतिबद्ध छु।
अनि नेवी सङ्घलाई त लाग्ने गरेको आरोप है, बाहिरबाट सुनिने गरेको आरोप, गन डन र धनले चल्छ भन्छन्, अहिले पनि त्यस्तै छ र?
हजुर, हेर्नुहोस्, हरेक सङ्गठनमा यी कुराहरू देखिन्छन्। नेवी सङ्घमा अझ बढी हावी हुँदै गएको मैले पनि महसुस गरेको छु। नेवी सङ्घलाई नैतिकवान, अनुशासित र चरित्रवान सङ्गठन बनाउने मेरो प्रयास छ। यसै सन्दर्भमा हामीले भर्खरै योग, ध्यान लगायतका कार्यक्रमहरू पनि नेवी सङ्घको प्रशिक्षणमा समाहित गरेका छौँ। नेवी सङ्घमा त्यो देखिन्छ, वर्षको पटक पटक सानतिना घटनाहरू, सानातिना घटनाहरू हुन्छन्। अब यसलाई निमित्यान पार्न तर्फ हामी लाग्दैछौँ र म अध्यक्ष भइसकेपछि सबैको पक्षको गुनासोहरू सुन्ने, वार्ता र सहमतिका माध्यमद्वारा समाधान गर्ने, अरूलाई पनि सम्मानजनक राजनीतिक अवसर दियो भने उहाँहरू असन्तुष्ट भएर आफ्नै सङ्गठनका साथी विरुद्धमा औच्छृङ्खल गतिविधि, अनुशासनहीन गतिविधि गर्ने अवस्था सिर्जना हुन दिँदैन। त्यसले बल्ल अनि सङ्गठन राम्रो ट्र्याकमा आउँछ भन्ने मलाई विश्वास छ।
तपाईँ त उपाध्यक्ष, कार्यवाहक अध्यक्षसम्म भइसकेको मान्छे, यो सुधार्न के गर्नुभयो नि?
मैले मूल कुरा टाइममा चुनाव हुनु पर्यो। 2 वर्षको निर्वाचन 4-5 वर्षमा नहुनु, नेवी सङ्घको चाहिँ गाउँ तहका चाहिँ समितिहरूमा, स्कुलमा, क्याम्पसमा चाहिँ निर्वाचन नहुनु नै सबभन्दा ठुलो समस्या हो। त्यसकारण म अध्यक्ष भइसकेपछि 18 महिनामै नेपाली नेवी सङ्घको अधिवेशन प्रारम्भ गरेर 24 महिनामा हस्तान्तरण गर्ने परिपाटी ल्याउने हो भने लिडरसिप जाम भएर 9-9 10-10 वर्ष, एक दशकसम्म हेर्नुहोस्, 10 वर्षको कलिलो केटो 20 वर्षको भइसकेको हुन्छ। त्यस कारण एक दशकसम्म लिडरसिप जाम भएका कारण यी बढी समस्या आएका हुन्। पहिलो कुरा राजनीतिक ढङ्गले नै नेवी सङ्घभित्रको आन्तरिक समस्यालाई समाधान गर्ने हो भने नेपालको सबभन्दा ठुलो लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसको पनि आन्तरिक लोकतन्त्र शुद्धिकरणमा यसले प्रभावकारी भूमिका खेल्न सक्छ भन्ने मलाई विश्वास छ।
भनेपछि अब त्यो गन डन र धनको राजनीति हुँदैन,
अब मैले अध्यक्ष जितेपछि यसलाई अन्त्य गर्ने मैले परिपाटी गरेको छु। मैले आफूसँग गुन्डा लैजाने
तर त्यो त स्वीकार्नुहुन्छ होइन? नेविसङ्घका पकड भएका कलेजहरूमा बढी नै लफडा हुन्छ नि है।
स्वीकार छु। त्यसलाई सुधार गर्नलाई हामीले लैजानुपर्छ। त्यो नेतृत्वमा, त्यो लिडरसिपमा त्यो चाहिँ दृढता चाहिन्छ, त्यो मसँग छ।
अब यो बाहेक नेपालको शिक्षा क्षेत्रमा के गर्न सकिन्छ त? के तयारी गर्नुभएको छ र मलाई भोट देऊ भन्नुभएको छ नि, तपाईँ आएपछि के होला शिक्षा क्षेत्रमा?
म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष भएपछि नेपालको शिक्षा क्षेत्रमा जुन असमानता छ, आज धनीको छोराले काठमाडौँका महँगा बोर्डिङमा, महँगा कलेजमा पढ्ने, गरिबले त्यो अपर्च्युनिटीबाट वञ्चित हुने, दुई खाले शिक्षा यो देशमा लागू हुने, विद्यार्थीको आकर्षण अहिले सरकारी टियुका क्याम्पसहरूभन्दा काठमाडौँ युनिभर्सिटी, पूर्वाञ्चल, पोखरामा बढ्नु, टियु अन्तर्गत नै एमबिए, एमबिएम जस्ता प्रोग्रामले आकर्षण लिनु, नेपाल सरकारकै लोकसेवाले आकर्षण लिनु, तर नेपाल सरकारको अन्य सरकारी निकायमा आकर्षण नहुनु, यी सबै सामञ्जस्यताको सम्बन्ध शिक्षासँग डाइरेक्टली छ। त्यसकारण शिक्षामा भएको माफियाकरण, शिक्षामा भएको विकृति विसङ्गति, भ्रष्टाचार र अहिले 8औं शिक्षा संशोधन जुन भएको छ त्यसले पनि माफियालाई मलजल गरेको छ। यी सबै कुरा रोकेर शिक्षामा आमूल सुधार, गरिब जनताका छोराछोरीले पनि स्कुल तहदेखि विश्वविद्यालयसम्म मेडिकल डाक्टर अन्तर्गत डाक्टर, इन्जिनियर, नर्स जे बन्ने हो त्यो निःशुल्क हुनुपर्छ, पैसा तिर्न सक्नेले तिर्नुपर्छ। यो दुवै खाले नीतिलाई लिएर म अगाडि बढ्छु, राज्यलाई घचघचाउँछु। अब हाम्रो पार्टी पनि सरकारमा 10 महिनापछि जाने कुरा छ, अहिले पनि हामी एउटा चाहिँ गठबन्धनमा समाहित भएका छौँ। अब त्यस कारणले अब आफ्नै सरकार हुँदाखेरि यसलाई थप कार्यान्वयन गर्न सकिन्छ कि भन्ने दृढता हामीमा पलाएको छ।
आजसम्म चाहिँ के गर्नुभयो नि?
आजसम्म मैले धेरै कुरा सुधार गरेको छु। जस्तो नेपाल विद्यार्थी सङ्घमा मैले पोखरा विश्वविद्यालय, विभिन्न विश्वविद्यालय अन्तर्गतमा रहेको 10% छात्रवृत्तिका कुरालाई अगाडि बढाएको थिएँ, त्यो कार्यान्वयन भयो। सिटिबिटीमा चरम भ्रष्टाचार, सम्बन्धनमा भ्रष्टाचारलाई पनि हामीले निमेट्यान पार्यौँ। त्यसपछि नेवी सङ्घकै पहलमा उपत्यकाभरि विभिन्न कलेजहरूमा चाहिँ यो छात्रवृत्तिको व्यवस्था हामीले गऱ्यौँ। यसलाई नेपाल अधिराज्यभरि लग्यौँ। दलितका कुराहरू, मधेसका कुराहरू, जनजातिको आरक्षणका कुराहरू हामीले उठायौँ। यी शुल्क वृद्धिको आन्दोलन हामीले गऱ्यौँ र हिजो लोकतान्त्रिक आन्दोलनका क्रममा राजाको तस्बिर च्यात्दै च्यात्दै 3 महिनाको लागि म कारागार चलान भएको थिएँ। दर्जनौँ पटक म चाहिँ पक्राउ परेर जेल गएँ, हात खुट्टा टुटे। यो आन्दोलन, यो लोकतान्त्रिक गणतन्त्रमा मैले पुर्याएको भूमिका, यो राष्ट्रको लागि मैले खेलेको योगदानको मूल्याङ्कन ती विद्यार्थी आम मतदाताले गर्छन्। मैले यो देशको लागि आफ्नो जीवनको महत्त्वपूर्ण समयहरू 24 वर्षभन्दा बढी निरन्तर मैले नेवी सङ्घमा चाहिँ समय दिएको कुरा सबै विद्यार्थीले देखेका छन्, उहाँहरूले मलाई सहयोग गर्छन् भन्ने मलाई लाग्छ।
सबै विद्यार्थीले बुझेको पनि यही हो तपाईँको भूमिका।
विद्यार्थी सबै साथीहरू ढुक्क के छन् भने यो अहिलेको नेतृत्वलाई जुन किसिमको चाहिँ एनार्किजम छ, अहिलेको नेतृत्व जुन कन्फ्युजन छ र लिडरसिप चाहिँ जुन किसिमको जाम भएर बस्यो त्यसलाई हटाउनको लागि एउटा चाहिँ अनुभवी पाएको र 35 वर्ष उमेर समूहको पुस्ता, अङ्कल पुस्ता, ड्याडी पुस्ताभन्दा 35 वर्ष उमेर समूहको पुस्तालाई ल्याउनुपर्छ भन्ने विद्यार्थीले बुझेको छ। त्यो पुस्ताको नेतृत्व मैले गरिरहेको छु र विधानसम्मत महाधिवेशन हुनुपर्छ, टिकेतालो प्रथाबाट हुनु हुँदैन, डेलिगेटहरू यो चाहिँ निर्वाचित माध्यमबाट ल्याउनुपर्छ भन्ने मैले आवाज उठाइरहेको छु। त्यसकारण यी कुराहरू सुनवाई हुन्छ र विद्यार्थीहरू पनि यो कुरा पक्षमा छन्, मेरो पक्षमा छन्, परिवर्तनका पक्षमा छन्, सङ्गठनलाई बलियो बनाउने पक्षमा छन् भन्ने मलाई लाग्दछ।
अब यो यति राम्ररी कुरा गरिरहँदाखेरि, आफ्नो भूमिका र आफ्नो विगतको कार्य समीक्षा गरिरहँदाखेरि यो 9 वर्षसम्म चाहिँ तपाईँहरूले महाधिवेशन गर्न नसक्नुको कमजोरी तपाईँहरूप्रति पनि त देखेला नि होइन?
देखिनुपर्ने हो। तर मूल कुरा नेपाली कङ्ग्रेस पार्टी 2058 सालमा विभाजन भयो, त्यसपछि हामी 64मा एकीकरण भयो। आज 9 वर्ष भयो पार्टी एकीकरण भइसकेपछि हामी बिचमा महाधिवेशन किन प्रारम्भ भएन भने हावातालमा पार्टी एकीकरण भयो। नेवी सङ्घको क्याम्पस तहका युनिटहरू मिलाइनन्, दुईटा जिल्ला सभापतिहरू घोषणा भए र पार्टी नेतृत्वको पार्टी एकीकरणपछि नेवी सङ्घलाई आफ्नो कब्जामा राख्ने नियत दुवै पक्ष, म यो पक्ष र त्यो पक्ष भन्दैन, पार्टी एकीकरण दुवै पक्षले नेवी सङ्घ मेरो हुनुपर्छ, मेरो मान्छे हार्न लाग्यो भने चुनावै हुन दिनु हुँदैन भनेर विद्यार्थी नेताहरूलाई उचाल्ने, गुट उपगुट बनाउने, पार्टीभित्र विभिन्न प्यानल बनाइदिने र निर्वाचनलाई 11th आवरमा आएर विभिन्न आत्तो थापेर वैधानिक बाटो, एउटा घरमा एउटा ढोका हुँदा हुँदा झ्यालबाट निस्किने वातावरण उनीहरूले चोर बाटो पत्ता लगाउने विद्यार्थीलाई ब्याकअप दिएपछि यो अधिवेशन नभएको हो। नेवी सङ्घ मात्र होइन, तरुण दल महिला सङ्घको पनि 9 वर्षदेखि भएको छैन। पार्टी यतिसम्म निरही छ कि यो विषयमा निर्वाचन गराउने कुरा देखेर तर्सेर भागिरहेको छ। अहिले पनि निर्वाचन गर्न दिने हो कि गर्न दिँदैन भनेर मान्छेहरू आशंकामा छन्। उनीहरूलाई उत्साहित बनाएर महाधिवेशनको मूल बाटोमा ल्याउनु हाम्रो अझ ठुलो चुनौती बनेको छ।
अनि फेरि पनि सोध्छु म, दिन्छ पार्टीले महाधिवेशन गर्न?
पार्टीलाई जुन किसिमले हामीले दबाब दिएका छौँ, अहिले मतदाता साथीहरूमा जुन लहर छ, उम्मेदवारमा जुन लहर छ, 161 सदस्य जुन कार्य समिति छ, समावेशी विधान छ, महिला, दलित, जनजाति, अपाङ्ग, मधेसी, पिछडिएको क्षेत्रलाई हामीले समेटेर उपाध्यक्ष, महामन्त्रीसम्म, सहायक महामन्त्री ल्याउने जुन विधान ल्याएका छौँ, पहिलोपटक नेवी सङ्घले सङ्घीय संरचनामा विधान ल्याएको छ। सङ्घीय अवधारणा अनुसार केन्द्रीय उपाध्यक्षको चाहिँ संयोजकता हुने जुन ल्याएको, त्यसले गर्दा दिनुपर्छ भन्ने मलाई लागेको छ। यसैको लागि हामी लडिरहेका छौँ।
अनि तपाईँहरूको यही नेतृत्वको कारणले गर्दा हो त्यो वर्षमा 2-3 पटक तपाईँहरूको नेवी सङ्घको केन्द्रीय कार्यालय जल्ने?
हाम्रो नेतृत्वको कारणभन्दा पनि सङ्गठनमा
नेतृत्वको उक्साहट हो, प्यानल वाइज गुटबन्दीका कारण हो?
त्यो प्यानल बाई गुटबन्दी नै महत्त्वपूर्ण कारण हो।
नेवी सङ्घको नेतृत्व तहमा पुगेकै साथीहरू अथवा तपाईँहरूको समकक्षीहरूले कुटाइ खानुहुन्छ है बेला बेलामा, त्यो खालको अराजकता छ है,
त्यो अत्यन्तै दुःखद घटना हो। सङ्गठनमा अध्यक्षका प्रत्याशी, केन्द्रीय समितिका महत्त्वपूर्ण साथीहरूमाथि कुटपिट हुनु, दुर्व्यवहार हुनु, नेवी सङ्घको अफिस जल्नु, तालाबन्दी हुनु, यी कुराहरूको कारण के हो भने लिडरसिप जाम भइरहेको छ, नेतृत्व परिवर्तन भएको छैन। 10 वर्ष अगाडिको मान्छे लिडरसिप छोड्न चाहँदैन, 10 वर्ष पछाडिको मान्छे लिडरसिप लिन आइसक्यो, ऊ सदस्य पनि हुन सक्दैन, क्याम्पस इकाइको अध्यक्ष पनि हुन सक्दैन, ऊ कहाँ जाने त? पार्टीमा त्यो सिस्टम छैन कि उनीहरू पार्टीमा ल्याउने कुरा। पार्टीमा अझ पनि तपाईँ हेर्नु, 70 वर्ष मान्छेलाई हामी युवा नेता भन्दै हिँड्ने गरेको छ। त्यो किसिमको विडम्बनापूर्ण अवस्थामा हामीसँग जुन किसिमले अधिवेशनलाई नियमित रूपमा गर्न सकिएमा यी समस्या समाधान हुन्थ्यो। हामी अधिवेशन नियमित गर्नतर्फ लागेनौँ, त्यसकारण अधिवेशन नहुँदाखेरि विद्यार्थीमा निराशा छायो, असन्तुष्टि छायो र यसले अन्तर्गत अराजकताको एउटा समूह बनायो।
अराजकता मचियो।
त्यसले बेला बखत विभिन्न रूप र प्रारूप लिन्छ। तर हामीले उनीहरूलाई सम्झाउने, नैतिकवान, चरित्रवान, अनुशासित बनाउने हाम्रो नेताहरूको जिम्मेवारी हो। हामी त्यसमा लागिरहेका छौँ।
क्षितिजी, यो चाहिँ सत्य हो है, 2-3 पटक चाहिँ पार्टी कार्यालय जल्छ, सरी नेवी सङ्घको कार्यालय चाहिँ जल्छ होइन वर्षमा?
जल्छ जल्छ जल्छ, तोडफोड हुन्छ, ताला लाग्छ।
यसलाई सच्याउनु पर्छ। अब 12 जना अध्यक्षका प्रत्याशी हुनुहुन्छ, क्षितिज भण्डारीलाई नै भोट दिने र उहाँलाई नै जिताउने भनेर मतदाताले कसरी लिने?
मतदाताहरूले क्षितिज भण्डारीलाई भोट दिने भनेर पहाडका कुना कान्दा र गाउँका गोठ पँधेरीबाट, गाउँ सहर तराई मधेस हिमालबाट हिँडिसके, आधाभन्दा बढी डेलिगेट आइसके, अरू डेलिगेट आउँदैछन्। उनीहरूले आफ्नो नेता चयन गर्न पाउँदा, मतदानको अधिकार प्रयोग गर्न पाउँदा उनीहरूले मलाई भोट दिन्छन्। टाई लगाएका विद्यार्थीको चाहिँ I card भिरेका ओरिजिनल विद्यार्थीहरू मेरो पक्षमा छन्। फर्जी मतदाताले म चुनाव जित्न चाहँदैन, उनीहरूले मलाई भोट दिन्छन् र म चुनाव जित्छु। उनीहरू मेरै लागि किन आइरहेका छन् भने उनीहरूले परिवर्तन खोजेका छन्, उनीहरूले आफ्नो नेतामा एउटा चाहिँ साहसिक नेता खोजेका छन् जसले पार्टीको भित्र भएको आन्तरिक लोकतान्त्रिकरणका लागि आवाज उठाओस्। जस्तो नेपाली कङ्ग्रेस पार्टीले नेपालको राणाशाहीलाई पतन गर्यो, पञ्चायती व्यवस्था पतन गर्यो, राजालाई समेत चाहिँ निर्मल निवासमा पठाउन बाध्य बनायो। नेपाली कङ्ग्रेसले माओवादी अध्यक्ष प्रचण्डलाई हिजो यो मुलुकको दोस्रो पटक प्रधानमन्त्री बनायो, जङ्गलबाट लिएर आयो। त्यो नेपाली कङ्ग्रेस पार्टी आफैमा लोकतान्त्रिकरण हुन सकेको छैन। आफ्नो भातृ संस्था एक दशकदेखि निर्वाचन गराउँदैन, टिकेटालो पद्धतिमा। त्यो अत्यन्तै गम्भीर प्रश्न हो। यसले अरूलाई लोकतन्त्रको पाठ सिकाउने पार्टी आफै लोकतान्त्रिकरण हुन सकेको छैन। यसको नेतृत्व मैले गरेको छु। जसले नेतृत्व गर्छ, जसको नीति हुन्छ, ऊ मान्छे नै स्थापित हुन्छ, ऊ नै विजय हुन्छ भन्ने कुरा म विश्वस्त छु। र विद्यार्थी साथीहरूले तपाईँ उठ्नु पर्यो, अगाडि बढ्नु पर्यो भनेर आम विद्यार्थीहरूको म साझा उम्मेदवार भएर संयुक्त प्यानल बनाएर मैले बढिरहेको छु। त्यसकारण मलाई मत दिन्छन् भन्ने कुरामा म आशावादी छु, विश्वस्त छु, ढुक्क छु।
अब क्षितिज भण्डारी र अन्य 11 जना प्रत्याशीहरूमा फरक के? उहाँहरूले पनि यही भन्नुहुन्छ त?
उहाँहरू पनि असल मान्छे, राम्रो मान्छे हो। म कसैलाई गाली गर्ने, होच्याउने पक्षमा कहिले पनि छैन, सकारात्मक सोच। फरकको कुरा के हो भने म नेवी सङ्घको केन्द्रीय सदस्य निर्वाचित भएर केन्द्रीय उपाध्यक्ष हुँदा अहिलेको अध्यक्षको प्रत्याशी कसैले पनि अध्यक्षमा दाबी गर्नुभएको थिएन। उहाँहरू सबै केन्द्रीय सदस्य हुनुहुन्थ्यो म उपाध्यक्ष हुँदाखेरि। अरू साथीहरू जो हुनुहुन्थ्यो उहाँहरूले दाबी, मेरो दावा 10-11 वर्ष निरन्तर छ, निरन्तर सङ्घर्षशील भएर वैधानिक अधिवेशन महाधिवेशनको पक्षमा म अगाडि बढेको। त्यसकारण मैले आफै केन्द्रीय उपाध्यक्ष हुँदा गराएको महाधिवेशनपछि अर्को महाधिवेशन हुन सकेको छैन।
अघिल्लो पटक 2 वर्ष अगाडि महाधिवेशन नहुँदा नैतिकताको आधारमा राजीनामा गर्ने म एकल व्यक्ति हो र नैतिकता, इमान्दारिता र लामो सङ्गठनप्रति अनुभवको कारणले अरूहरूले पनि म समेट्न सक्छु, सबैको लागि साझा उम्मेदवार बन्न सक्छु। उम्मेदवारहरूका बिचमा पनि मैले चाहिँ आपसी सामञ्जस्यता, आपसी इमान्दारिता, समझदारितापूर्ण वातावरण ल्याएर उम्मेदवारको पनि नेता बन्न सक्ने क्षमता ममा भएको हुनाले मेरो जित निश्चित छ। र मैले अरू उम्मेदवारहरूलाई पनि विगतका कुनै पनि दिन नराम्रो व्यवहार नगरेका कारण, पार्टीको गुटबन्दीका कारण पनि उनीहरूलाई चाहिँ मैले सबैलाई समेट्ने प्रयास गरेका कारण उहाँहरू मेरो पक्षमा हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
अब तपाईँलाई केही आशा छ, तपाईँले भनिदिन सक्नुहुन्छ बाँकी 11 जना प्रत्याशीहरूमध्ये चाहिँ केही साथीहरू मेरो पक्षमै आउनुहुन्छ भन्ने छ तपाईँलाई?
हेर्नुहोस्,
सबैजना त लड्नु नहोला पक्का पनि।
उम्मेदवारहरू मेरो पक्षमा सबैजनाहरू लड्दैनन्, उहाँहरू मेरो पक्षमा आउँछन्। म विश्वस्त छु, मैले आफ्नो वार्तालाई अगाडि बढाइरहेको छु। उहाँहरूले पार्टीको नेतृत्वलाई सँग छलफल गरेर निर्णय दिने कुरा भनेका छन्। पार्टीको एउटा नेताले एउटालाई च्याप दिएर त लड भनिदिएपछि त्यसले अलिकति एनार्किजम बढ्ने हो, त्यसले सिनियरिटीलाई पनि क्रस गर्छ, त्यसले पार्टीभित्र अरू सम्भावना भएका मान्छेलाई पनि समाप्त पार्छ। किनभने प्यानल बनाएर लड्यो, 10-12वटा प्यानल लड्दा ती तमाम मान्छेहरू जो केन्द्रीय समितिमा आउँछन् उनीहरू पनि हार्न सक्छन्। सम्भावना भएका, योग्यता भएका, क्षमता भएका उपाध्यक्ष, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष, केन्द्रीय सदस्य 161 जनाको कुरा हो, एकजना अध्यक्षको मात्रै कुरा होइन। त्यसकारण सम्भावना भएका सबै मान्छेहरू आउनुपर्छ। आन्दोलनमा भूमिका खेलेका खारिएका लिडरसिप पनि आउनुपर्छ। भर्खरै 25 वर्ष उमेर समूहको साथीहरूले नेतृत्व गर्नुभएको छ, त्यो 25 वर्ष मुनिको लिडरसिप पनि आउनुपर्छ। 35 वर्ष समूहको मान्छेको कति करिब सम्पूर्ण वर्चस्व हुनुपर्छ र अङ्कल पुस्तालाई, बाजे पुस्तालाई सङ्गठनबाट बिदा गर्नुपर्छ। नेवी सङ्घमा एउटा के छ भने तरुण दलमा हामी विधानमा 35 वर्षको पनि छैन, हटाएर 45 पुर्याएको छ। 45 वर्षमा तपाईँ तरुण दलबाट रिटायर भयो भने नेवी सङ्घमा आएर अध्यक्षमा चुनाव लड्न सक्नुहुन्छ। नेवी सङ्घमा 46 वर्ष, 50 वर्ष, 60 वर्ष भन्ने तोकिएको छैन। यसैको फाइदा उठाएर आज सबै बुढाखाडाहरूको यहाँ जाम भएर बसेका छन्। यसले सङ्गठनलाई अत्यन्तै धराशयी बनाएको छ। त्यसकारणले यो चाहिँ यो पुस्ताबाट अब मुक्ति चाहिएको हुनाले सबै अन्य उम्मेदवार साथीहरूले मसँग सहकार्य गरेर अगाडि बढ्नुहुने कुरामा म विश्वस्त छु।
अब 11 जिल्लाको विवाद छ, प्रतिनिधि विवाद होइन, अनि त्यसको लागि विवाद समाधान समितिले पार्टीको निर्देशन समितिलाई टुङ्गाएर पठाइसकेको छ।
छ। हजुर, छ।
तर निर्देशन समितिबाट चाहिँ यसको निर्णय अथवा यही गर भनेर चाहिँ निर्देशन नआएको कारण किन?
निर्देशन समितिको संयोजक र निर्देशन समितिका केन्द्रीय सदस्यहरू, पार्टीका नेवी सङ्घका पूर्व अध्यक्षहरू अत्यन्तै अनुभवी हुनुहुन्छ। उहाँहरूले धेरैवटा जिल्लाको चाहिँ भोटर लिस्ट लगभग फाइनल गरिसक्नुभएको छ। अब यो अन्तिम अन्तिममा पुगिसकेको छ। भोटर लिस्ट अब वेबसाइटमा आउने र प्रकाशित हुन मात्र बाँकी छ। पहिला जस्तो भित्तामा चप्काउनु पर्ने आवश्यकता छैन। त्यसकारणले उहाँहरूले अब नेतृत्व दिन सक्ने हो, निर्णय लिन सक्ने हो भने तत्काल समाधान हुन्छ। समस्या समाधान हुँदैछ, म विश्वस्त छु।
उहाँहरूले ढिलाइ गरिरहनु भएको छ।
ढिलाइ उहाँहरू छलफलको क्रममा हुन्छ। यो बिचमा हिजो टुङ्गिनु पर्ने थियो, हिजो उहाँहरू धेरै मान्छे मन्त्री बन्न लालायित भएर त्यता लाग्नुभयो। मन्त्री बन्ने विषयमा पार्टीमा सामान्य छलफलले उग्र रूप लियो। त्यसले गर्दा हाम्रो नेवी सङ्घको अधिवेशनमा हुनुपर्ने कामहरूमा प्रभावित भएको हामीले महसुस गरेका छौँ। त्यसकारण सरकार, मन्त्रीमण्डल र नेवी सङ्घलाई फरक ढङ्गले पार्टी नेतृत्वले हेर्नुपर्छ भन्ने मेरो माग हो, मेरो आग्रह पनि हो।
अब तपाईँहरूको महाधिवेशनमा आउने टोटल सङ्ख्या कति?
3500, 3350देखि 3500 अब थपघट गर्ने कुरा भइरहेछ।
त्यसमा चाहिँ लगभग आधा आइसक्नुभयो काठमाडौँमा भन्नुभयो होइन?
हजुर,
अनि तपाईँको पदाधिकारीको स्ट्रक्चर के छ, मोडालिटी?
हामी सङ्घीय संरचनामा गइरहेका छौँ। प्रत्येक प्रदेशमा उपाध्यक्षको अध्यक्षतामा सहायक महामन्त्री, त्यसपछि केन्द्रीय सदस्यहरू, त्यसमा दलित, महिला, मधेसी आरक्षण कोटा, खुला कोटासहित सङ्घीय संरचनामा हामी जान्छौँ। के सेन्ट्रलमा चाहिँ 4वटा महामन्त्री हुन्छन्। ती महामन्त्रीको आफ्नो कार्यविभाजन हुन्छ। एकजनाले सङ्गठन हेर्नुहुन्छ, अर्कोले अर्को क्षेत्र हेर्ने गरी यसरी कार्यविभाजन गरेका छौँ। सहमहामन्त्रीमा बहुसङ्ख्यक रूपमा हामीले महिला, दलित, जनजाति सबैलाई छुट्याएका छौँ। उपाध्यक्षमा पनि त्यही ढङ्गले छुट्याएका छौँ। नेपालको नयाँ संविधान आएको अनुसार संविधानको भावनामा टेकेर हामीले दलितको, अरूको सबैको प्रतिशत बढाएका छौँ, थारूहरूलाई पनि राखेका छौँ। त्यसकारण यो विधान समावेशी र उपयुक्त छ भन्ने मलाई लाग्यो।
सङ्ख्यागत हिसाबले हेर्दाखेरि पदाधिकारीको सङ्ख्या बताइदिनुहोस् न।
करिब करिब हाम्रो 35देखि 40को बिचमा हुँदैछ।
ओके, उपाध्यक्ष
उपाध्यक्ष 13जना प्रस्ताव गरिएको छ,
अनि त्यसै गरेर
सहायक महामन्त्री 17जना प्रस्ताव गरिएको छ, महामन्त्री 4वटा, केन्द्रीय कोषाध्यक्ष 1जना र प्रवक्ता 1जना गरी यी सबै पदाधिकारी 40जनाको हाराहारीमा पुग्छन्। तर पार्टीले त्यसलाई अनुमोदन गरेको छैन। पार्टीको नेतृत्व मन्त्रीमण्डल बनाउने कुरामा अलिकति अल्झेको हुनाले अनि पार्टीले अनुमोदन केन्द्रीय समितिले नगरेसम्म त्यो विधान लागू हुँदैन। त्यस कारणले यहाँ अलिकति अन्यलता छाएको छ। यो हिजो मन्त्रीमण्डल बन्यो, अब मन्त्रीमण्डल अझ पूर्णता चाँडै पाओस् र समझदारीमा यो मन्त्रीमण्डल अगाडि बढोस्, त्यसपछि बल्ल यो नेवी सङ्घ हुन्छ भन्ने कुरा देखिन्छ।
ओके, अनि यो बाहेक अब मलाई त थाहा छ तर सबैले थाहा पाउने गरेर तपाईँको शुभचिन्तकहरूलाई पनि थाहा होस्, तपाईँको मुखबाट भन्न लगाइन्छु। काठमाडौँको कहाँ हुन्छ महाधिवेशन?
भ्रिकुटी मण्डपमा।
भ्रिकुटी मण्डपमा। कति खर्च लाग्छ?
1 करोड 88 लाखको इस्टिमेट भएको छ।
त्यसको व्यवस्थापन कसरी हुन्छ?
नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयबाट, कार्यालयको कोषबाट गर्ने भन्ने कुरा छ। यसबाट नेवी सङ्घले कतै 1 रुपियाँ काहीँ चन्दा नउठाउने, कसैसँग नमाग्ने र हामी आफै पार्टीको आन्तरिक स्रोतबाट म्यानेजमेन्ट गर्ने भन्ने कुरा भएको छ।
पार्टीले नै बेहोर्नेछ। ओके, अब प्रचार प्रसार कसरी गर्नुहुन्छ? पहिला जस्तो भड्किलो प्रचार प्रसार नै हो कि यसलाई?
होइन, अस्ति आचार संहिता बनाउने विषयमा मैले छलफल चलाएको थिएँ। 60 ग्राम ब्ल्याक एन्ड व्हाइट कागजमा हामी प्रचार प्रसार गर्नुपऱ्यो। अनि बागबजार पुतली सडकलाई सम्पूर्ण सडक अवरुद्ध गर्ने गरी टी सर्ट लगाएका नन भोटरहरू 500 1000जना ल्याएर नाराबाजी होहल्ला गरेर त्यहाँ मान्छेलाई त्रसित बनाउनु भएन। भिजिटिङ कार्डको कुरा सबै कुराहरूलाई सन्तुलित ढङ्गले लग्नु पऱ्यो र एकदम मान्छेलाई पैसा बाँड्ने, रक्सी खुवाउने यस्ता गलत क्रियाकलाप रोकिनु पऱ्यो भनेर मैले कुरा उठाएको थिएँ। त्यो आचार संहिता लागू नहुने देखियो। भ्रिकुटी मण्डप झकी जगाउ भएपछि मेरा समर्थकहरूले पनि त्यहाँ गएर ब्यानर मेरो लगाइदिएका छन् ठुला ठुला। त्यसकारण आचार संहिता लागू गर्ने पक्षपाती हुँदा हुँदा पनि अरूको प्रतिस्पर्धामा मैले आफूलाई रोक्न नसक्दा र मेरा समर्थकहरूले झकी झगाउ ब्यानर पारे उल्लङ्घन भएको छ।
केही उल्लङ्घन भएको अवस्था छ। हस्, धन्यवाद। यहाँ समय सकियो, यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि छ।
धन्यवाद तपाईँ र कान्तिपुर टेलिभिजन परिवारलाई पनि मलाई यो अवसर दिनुभएकोमा र म नेवी सङ्घको सभापतिको यो महत्त्वपूर्ण निर्वाचनको क्षणमा दुई शब्द राख्ने मौका दिनुभयो। सम्पूर्ण मतदाता साथीहरूलाई पनि सहयोगको अपिल गर्दछु। धन्यवाद।
उहाँहरू थियो नेविसङ्घका अध्यक्षका प्रत्याशी क्षितिज भण्डारी। आसन्न नेविसङ्घको महाधिवेशन र यसका तयारी र अब नेविसङ्घ कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।